म राम जस्तो महान मान्छे होइन यशोदा, म एउटा साधारण गोपाल हुँ। म जनता हुँ। मेरो सबै चिज सानो छ। मेरो प्रतिष्ठाले अयोध्यामा जस्तो प्रचार पाउँदैन। तिमी चिन्ता नगर। म राम जस्तो आत्मविश्वास नभएको र फोस्रो मर्यादाको अहम पालेको ठुलो मान्छे होइन। यशोदा बोलिनन्। तिनले पतिको अनुहारमा एकोहोरो हेरिरहिन्। तिनलाई लाग्यो तिनका पति तिनीभन्दा ठुलो मानसिक तनावमा छन्। तिनका पतिलाई त झन् उनको पौरसमाथि नै आरोप लागेको थियो। आफ्नी पत्नी अर्काकी गर्भधारिणी हो भन्ने आरोप लागेको थियो। तिनी त्यसलाई कसरी सहन गरिरहेका होलान् भित्रभित्रै भन्ने सोचले यशोदालाई पतिप्रति अगाध माया जागेर आयो। तिनका आँखाबाट बर्र आँसु झरे। नन्दरायले भने, यशोदा, एक दिन तिमी यही प्रसङ्गको चर्चा गर्दै हाँस्ने पनि छेउ। समयले हरेक धारको पाइन काट्छ। आजको छोरालाई अगाडि उभिएको देखिरहँदा हिजोको प्रसवको पीडा पनि साथै भइरहेको हुन्छ र त्यही पीडा बिर्सिएर त छोरो लाठे भएको होइन र। फेरि पनि यशोदा बोलिनन्, जुरुक्क उठेर भित्र पसिन्। नन्दराय गहिरो तनावमा परे। वास्तवमा यशोदाभित्र उठेको आँधी सामान्य कुरा थिएन। त्यो रातको त्यस कामले आज यो रूप लेला भन्ने त लागेकै थियो, तर त्यसलाई सार्वजनिक गर्न यति कठिन पर्ला भन्ने लागेको थिएन। कृष्णलाई हुर्काउन भएका कष्टहरू असाध्य थिए। भविष्य त अझ बाँकी नै छ। हुर्किँदै गएको कृष्णमा पनि समाजले उठाएका यस्ता प्रश्नहरूले तनावमा नपार्ला भन्ने कुरै थिएन। नन्दजीलाई लाग्यो भविष्य बडा काली लाग्दो भएर आउने, भविष्य बडा काली लाग्दो भएर आउने भयो। कृष्णलाई शिक्षा अध्ययनका लागि मथुरा पठाउने कुरा सुनेकै दिनदेखि मलाई जीवन नै निरर्थक लाग्न थालेको थियो। खानाको रुचि अत्यधिक घटेको थियो। निन्द्रा हराइगयो। आँखा जति बेला पनि खुलेका खुले। मनमा अनेकौं नकारात्मक सोच र चिन्तनहरू आए मात्र आइरहन थाले। बाँच्नुको कुनै अर्थै नभए झैँ लाग्न थाल्यो। मेरो अवस्था देखेर माता पिताहरू पनि ज्यादै चिन्तित हुनुभएको थियो। दिन प्रतिदिन मेरो स्वास्थ्यमा नराम्रो गिरावट आइरहेको थियो। एक दिन आमा मेरो छेउमा आएर बस्नुभयो। कपाल मुसारिरहनु भयो, बोल्नु भएन। मैले भने, आमा, मैले तपाईँहरूलाई साह्रै नै दुःख दिएँ। तपाईँहरूले मलाई जन्माई हुर्काई सारा सुख दिए तापनि मैले भने जन्मेदेखि नै दुःखै मात्र दिइरहेँ। मलाई क्षमा गर्नु आमा। बुवाका सामु म पर्न सक्दिनँ। बुवाले मसँग साह्रै नै चित्त दुखाउनु भएको छ। मैले नै उहाँलाई त्यसो हुन बाध्य पारेँ। मलाई आफूमाथि नै दुःख लागेको छ। किन म आफूलाई सम्हाल्न सक्दिनँ? किन यो मन काबुमा रहँदैन? आमाले भन्नुभयो, छोरी, म तिम्रो अवस्थालाई बुझ्छु। तिम्रो उमेरमा तिमीभित्र उत्पन्न हुने भावनालाई म बुझ्छु, तर यो सबै उमेर भरिलाई मात्र हो। तिमीले आफूलाई संयमित राख। तिमी तिनलाई भुल्न पनि नखोज। भुल्न खोज्यौ भने झन् ज्यादा स्मरण भएर आउँछ। तिमी उनलाई सम्झी सम्झी आफ्नै दैनिक कार्यकलापहरूमा झुच। मैले तिम्रा पिताजीलाई अनुरोध गरिसकेकी छु। तिमी अब पहिले जस्तै साथीहरूसँग भेट गर्न, घुमफिर गर्न पनि स्वतन्त्र छेउ। आमाका ती वचन सुन्नासाथ एकाएक मेरो शरीरमा रक्त सञ्चार भए झैँ लाग्यो। शरीर हलुका भयो। चारैतिर उज्यालो फैलिए जस्तो लाग्यो। वर्षौँदेखि छातीमा खाँदिएर रहेको कुनै बोझ कतै बिसाएको झैँ लाग्यो। ममा तत्काल आएको यो परिवर्तनलाई सम्भवतः त्यहाँ उपस्थित सबैले महसुस गरे होलान्। उनीहरूका अनुहारमा पनि केही परिवर्तन देखे। अचम्म लाग्यो आफैलाई। मानिस त मनले चल्ने प्राणी पो रहेछ। मान्छेको यो शरीर, रूप, बल, तागत, स्वस्थता आदि भन्नु केही होइन रहेछ। यो त मनोवैज्ञानिक प्राणी रहेछ। मनको खतनको, मनको स्वस्थता वा अस्वस्थतासँग यसको गहिरो सम्बन्ध रहेको बुझेँ। आमाले मलाई स्वतन्त्रताको सूचना दिनासाथ कता कता भित्रबाट भोक जागेर आयो। केही खान मन गरेँ। उठेर कोठामा एकछिन टहलिएँ। झ्यालबाट देखिएका टाढा टाढाका दृश्यहरू परिचित जस्ता, आफ्नै लागि ती पनि भइदिएका जस्ता, मलाई नै बोलाइरहेका जस्ता लाग्न थाले। आमाको अनुहार प्रसन्नतामा देखेँ। मैले भने, हे माता, मलाई यो स्वतन्त्रता दिएर हजुरहरूले ठुलो कल्याण गर्नुभयो। मलाई संसारमा आफू जन्मेको सार्थकताको अनुभव गराउनुभयो। मलाई बाँच्नुको प्रेरणा दिनुभयो। तपाईँले प्रदान गरेको यस स्वतन्त्रताको म सम्मान गर्छु। यसलाई गलत उपयोग गर्ने छैन। आमा केही नबोलेर उठेर जानुभयो। म टाढा टाढा आकाशमा, बादलमा अनेक आकृतिहरू कल्पना गरिरहन थालेँ। नजरबन्दबाट मुक्त गरिएकै दिन म स्वस्थ भएर खाना खाएर रमाउँदै खुसी हुँदै दरबारबाट बाहिर निस्केँ। जाँदै गर्दा परबाट पिताजीले मलाई हेरिरहनु भएको थियो, तर केही भन्नु भएन। दुईजना सेविकाहरू पनि मेरो साथ लागेका थिए। तिनीहरूलाई द्वार बाहिर पुगेपछि मैले तिमीहरू यतै बसिराख मलाई पर्खिएर भनी त्यसै छोडिराखेर दौडेँ सदा साथीहरू भेटिने ठाउँतिर। मलाई देख्ने मानिसहरू अचम्म मानी हेर्ने गर्थे, मानौ तिनीहरू पहिलोपल्ट मलाई देखिरहेका छन्। आपसमा केही कुरा पनि गरे झैँ लाग्थ्यो, तर कसैको मतलब नगरी म दौडिरहेँ। कति बेला सुशीलासँग भेट होला, कति बेला कृष्णसँग भेट होला भन्ने कौतूहल थियो मनमा। मनमा सुशीलामाथि शङ्कालु भाव पनि थियो।
मलाई दरबारमा नजरबन्द राखेपछि सुशीला कृष्णकी प्रिया बनेकी पनि हुन सक्छे। हुन त कृष्णले छद्म रूपमा मलाई भेटी आफ्नो प्रेमको अमरतालाई साबित गरेका थिए, तर सुशीलाको नखराले तिनको मन भड्काउन पनि सक्थ्यो। म सरासर सुशीलाको घरतिरै जाँदै थिएँ। एकाएक मनमा एउटा डर पस्यो। सुशीलाका पिता चन्द्रभानुले अस्ति त्यत्रो विरोधीहरूको नेतृत्व गरी पिताजीलाई लज्जित बनाएका थिए। तिनका घर गएमा मलाई पनि तिनले मिथ्या वचन बोल्न सक्लान् भन्ने लाग्यो। हिँड्दा हिँड्दै का पाइला टक्क अडिए। अब के गर्ने, कता जाने भन्ने दोधार भयो मन। सोचे विशाखा कहाँ जाने र सुशीलालाई त्यहीँ बोलाउने। विशाखा आँगनमै बसेर बिस्कुन चलाउँदै थिए। त्यो एकाएक मलाई आफ्नो सामु देखेर छक्क परी एकछिन टुलुटुलु हेरी र आँखाबाट पर्लक पर्लक आँसु झारी। केही बोल्न सकिनँ। उसको त्यो अवस्थाले मलाई पनि भावुक बनायो। म पनि अनायासै आँसु बगाउन थालेँ। विशाखा आएर मलाई अँगाल्दै उभिरही निकै बेर। हामी दुवैलाई त्यस्तो अवस्थामा देखिरहेकी विशाखाकी आमाले परैबाट बोलाउनु भयो, होइन तिमीहरू त्यही उभिरहन्छौ कि बस्छौ पनि? राधा नानी आऊ यहाँ बसेर कुरा गर। ल यिनीहरू त रुन पो थालेछन्, किन रोएका हँ? भेट भइगयो त, अब किन रुन्छौ? तिमीहरूकै उत्ताउलोले त हो नि यस्तो परेको। हामीले केही गरेका थिएनौँ। आमाका कुरा मैले बुझिनँ। हामी विशाखाको कोठामा पस्यौँ। विशाखाले आँखाको आँसु पुछ्दै भनी, राधा, हामी कसैलाई पनि तिमी र कृष्णसँग भेट्न बन्देज गरेको छ। त्यो रात्रि वनभोजको घटनापछि हामी सबै नजरबन्द छौँ। कसैलाई पनि घरबाट निस्कन दिइएको छैन। तिमी र कृष्णका बारेमा साह्रै नराम्रो चर्चा छ जताततै। कृष्णसँग हाम्रो नाम जोडेर अनि अनेक दुष्प्रचार छन्। साँच्चै त्यो दिनदेखि हामी कसैको कृष्णसँग भेट भएको छैन। सुनिन्छ कृष्ण पनि हामीसँग साह्रै वियोगी छन् रे। एक्लै वनमा गएर घन्टौँ मुरली बजाइरहन्छन् रे भन्छन्। कृष्णको वियोगी धुनले गाईबस्तु चर्न छाडेका छन् रे। जङ्गलभरिका वस्तु सबै कृष्णकै वरिपरि भेला भएर एकोहोरो मुरलीकै धुन सुनिरहन्छन् रे भन्छन्। विशाखा टाढा कतै हेरेर तोला झैँ एकोहोरो बोलिरहे। कृष्णको घरमा पनि ठुलो तनाव उत्पन्न भएको छ रे। घर घरमा अचेल कृष्णको जन्मलाई लिएर अनेक अफवाहहरू फैलिएका छन् भन्छन्। धेरैको के भनाइ छ रे भने कृष्ण नन्द रायका छोरा होइनन्। यशोदा र नन्द रायको गुण केही पनि कृष्णसँग नभएकाले त्यो कुनै क्षेत्रीय वंशको हुनुपर्छ। कृष्णको जन्म शुद्ध छैन भन्दै अस्ति एक हुल मान्छे नन्द रायका घरमा पुगी यशोदा र नन्द रायलाई अनेक थोक भनेछन्। त्यो दिनदेखि यशोदाले भात पानी सब छाडेर अनसन धारण गरेकी छन् रे। विशाखा, हाम्रो गाउँका मान्छे किन बौलाएका यसरी? कसले यस्तो पाप विचार तिनको दिमागमा भरिदियो होला? अनि कृष्ण चाहिँ केही बोल्दैन रे? बिचरा कृष्ण के बोल्नु? उनकै जन्मलाई प्रश्न उठाएपछि आफू जन्मनुकै विषयमा त उनी पनि कसरी प्रतिवाद गरून्? त्यसको सबै जवाफ त नन्द राय र यशोदामै सीमित छ नि। यशोदाका कुराले म साह्रै व्यथित भएँ। सास बढेर आए जस्तो मुटु धुकधुक गरे जस्तो हुन थाल्यो। यत्रो दिनपछि एकाएक धेरै समाचारहरू सुन्नुपर्दा कुन मुख्य हो कुन साधारण हो छुट्याउनै गाह्रो भयो। फेरि सबै सखीहरू आफ्नै घरमा बन्दी जस्ता भएका रहेछन्। सुशीलालाई भेट्न पनि सजिलो छैन जस्तो लाग्यो। विशाखा भन्दै थिए, नन्दरायको घर परिवारलाई सारा जनपदले बहिष्कार गरेको छ। जबसम्म कृष्णका बारेमा उनीहरूलाई सन्तुष्ट गराउन्न यशोदा र नन्दरायका कोही नजाने भन्ने प्रचार छ। जान चाहनेहरू पनि डरैले जाँदैनन्। नन्दरायको घर अचेल सुनसान हुन्छ रे। कृष्ण र बलराम पनि साह्रै चिन्तित छन् रे। अस्तिको दिन मात्र सुने नन्दरायले अब कृष्ण र बलरामलाई विद्या अध्ययनका लागि चाँडै मथुरा पठाउने रे। विशाखाले भनेका सबै कुरा मैले सुनिसकेकी थिएँ। केवल यशोदा माताले भात पानी छोडेको कुरा मात्र मलाई नयाँ भयो। मनमा एक प्रकारको विद्रोही भावना पनि उठ्न थाल्यो। गाउँलेलाई के मतलब, कसले के गर्छ, कसले के। म जोसँग प्रेम गरौँ कि विवाह गरौँ त्यो मेरो रुचि इच्छाको कुरा हो। म आफ्नो हित अहित सोच्ने मेरो आफ्नै काम हो। दुःख पाए पनि सुख पाए पनि संसारमा त्यसको बाँडफाँड कसले गर्ने गरेको छ र? सुखमा सबैले अधिकार जमाउन खोजे पनि दुःखमा त कसले साथ दिन्छ र? मानिस आफ्नो जीवनबारे निर्णय गर्न पूर्ण रूपले स्वतन्त्र हुनुपर्छ। मैले विशाखालाई भने, विशाखा, के हामी सुशीलासँग भेट गर्न सक्दैनौँ? उसले भने, तिमी यहीँ बसिराख, म त्यसलाई लिएर आउँछु। म विशाखाकै कोठामा बसिरहेकी थिएँ। आमा पस्नुभयो। उहाँले मलाई निकै बेरसम्म एकोहोरो हेरेर भन्नुभयो, तिमीहरू बौलाहरूलाई के भएको यस्तो? कहीँ गाउँको एउटा केटासँग गाउँभरिका सबै झुत्तिनुहुन्छ, लाज नभएका। संसारमा अरू केटै नभए यस्तो। हेर अनुहार, गाउँभरिका सबै केटीको हालत एउटै होइन। तिमीहरूले एकैचोटि के खायो हँ? त्यसै त यस्तो नहुनु पर्ने। लाज डर ग्लानी सबैले छोपे मलाई। आमा छेउमा बसेर मेरो टाउको सुमसुमाउँदै बोल्नुभयो, छोरी राधा, तिमीहरूको अहिलेको यो किशोरी वर्षमा प्राय सबैलाई यस्तै हुन्छ, तर यसलाई बुद्धिको पनि साथ चाहिन्छ।
हेर, आज सारा ब्रजभरि नै कत्रो नराम्रो भएको छ। यस्तो राम्रो मिलेको गाउँ आज भत्ताभुङ्ग भएको छ। घर घरमा झगडा छ। एकले अर्कालाई अनेक आरोप प्रत्यारोप गरिरहेछ। छोरीहरूका कारणले सारा गाउँ नै सम्बन्ध विच्छेदको अवस्थामा पुगेको छ। तिम्रै पितालाई पनि कति साह्रो पर्यो भन त पुत्री, दया गर। तिमीहरूको व्यवहारले नै हामी आमा बाबुहरूलाई बाँच्न मद्दत गर्छ नानी। तिमीहरूले गति छाडे हामीले समाजमा कसरी मुख देखाउनु? म बोल्नै सकिनँ। दिमागमा कुनै कुरा पनि व्यवस्थित थिएन। सारा संसार नै बिरानो भइसकेछ। अब रमाइला दिनहरू सदालाई सकिएछन् जस्तो लाग्यो। मैले भने, आमा, हामीले के नै नराम्रो गर्यौँ न? तपाईँहरूले हामीलाई सानैदेखि साह्रै नै माया दिनुभयो, स्वतन्त्रता दिनुभयो, पुरुष र स्त्रीको भेद देखाउनु भएन, केटा र केटीमा मित्रता गर्न नहुने भन्नु भएन। हामीले त कृष्णसँग पनि केटाकेटीसँगै जस्तो मित्रता गरेका थियौँ। तिनीसँग हाम्रो कुनै अनैतिक सम्बन्ध छैन। तिनले हामीलाई कुनै गलत प्रयोग गरेका पनि छैनन्। एकाएक यो हाम्रो गाउँलाई के दशा लाग्यो आमा? यस्ता बेकामे कुरामा आमा बाबुहरू किन बहकिए? म के जानु नानी, लोग्ने मान्छेहरू सन्किएपछि हामी आइमाईको केही लाग्दैन, हाम्रो कुरै सुन्दैनन्। रात रातभरि कचहरी बस्छ। कहिले भन्छन् वृषभानुलाई प्रधानबाट हटाउनुपर्छ, कहिले भन्छन् नन्दरायलाई गाउँबाट निकाल्नुपर्छ, कोही त यशोदालाई सारा गाउँले सामु उभ्याएर कृष्णको बाबुको परिचय माग्नुपर्छ समेत भन्छन्। यस्ता कुरा हामी नारीले कसरी सहनु? तर के गर्नु, नसहेर के गर्नु? तर आमा, हुँदै नभएको कुरोको त हामीले प्रतिवाद गर्नु पर्दैन र। तिनीहरूले हाम्रो कुरै सुन्दैनन्। उहाँ निराश भएर उठेर बाहिर जानुभयो। म झन् व्यथित भएर बसिरहेँ। हस्याङ फस्याङ गर्दै विशाखा र सुशीला भित्र पसे। मलाई देख्नासाथ अँगालो हालेर सुशीला रुन थाली। त्यस्तै यति साह्रो विलाप गर्ली भन्ने मैले कल्पना पनि गरेकी थिइनँ। सदा हाँसिरहने, हँसाइरहने विनोदप्रिय थिए ऊ। सुशीलामा गम्भीरता, रोदन पनि होला भन्ने मैले सोचेकी पनि रहेनछु। निकै बेरसम्म त्यो सुकसुकाइरही। अनुहार उठाएर हेरे, साह्रै नै दुब्ली र खिनौटे भएकी थिए। कति दिनदेखि भात पानी परित्याग गरे जस्ती देखिन्थे। मैले त्यसलाई माया गर्दै दुवै हातले त्यसका हातका औँलाहरू खेलाउँदै भने, सुशीला, किन यति साह्रो गरेकी? हामीलाई के भएको छ र? हाम्रै मूर्खताले गर्दा केही समयलाई यो दण्ड पाएका हौँ। हेर, म पनि आजदेखि घरको कैदबाट मुक्त भएकी छु। बाबाले अब मलाई स्वतन्त्र गर्नुभएको छ। मैले आफ्नो अनुहारमा जबरजस्ती हाँसो ल्याउन खोजेँ। त्यसले मलाई यसरी हेरी मानौ ऊ पहिलोपल्ट देखिरहेकी छे र मेरो अनुहारमा कोष कोषसम्म त्यसले परिचय गर्नु छ। मेरो अनुहारका कोष कोषसँग त्यसले परिचय गर्नु छ भने यसरी दुखी नबन सुशीला, हामीले आफ्ना गल्तीहरूलाई पनि विचार गर्नुपर्छ। लामो सास तानेर मलाई नै हेरिरहेर पनि यो सब मेरै कारणबाट भएको हो राधा। आज गाउँमा जे जति नराम्रो भएको छ त्यसको जड तत्त्व मै हुँ। मैले नै यो गाउँलाई यस्तो बनाएँ। अब म कहाँ गएर यो पाप पखालौँ, कसरी प्रायश्चित गरौँ? मैले बुझिनँ सुशीलाको कुरा। गाउँमा भइरहेको यस्तो वातावरणको जिम्मेदार ऊ कसरी हो? उसले के गर्न सक्थे र? तैपनि सोधे, कसरी यो सबैको जिम्मेदार तँ भइस् सुशीला? तैँले के गरेकी छेस्? राधा, मलाई माफ गर सखी, म पापिनी हुँ, म स्वार्थी र अन्धी हुँ। मैले आफ्नो मात्र हित चिताएँ र आज सारा गाउँको अहित भएको छ। ऊ फेरि रुन थाली। निकै बेर केही बोलिन। लामो सास तानेर शर्त राखे, तिमी मलाई मैले जे गरेको भए पनि माफी दिन्छौ भने म आज आफ्ना मनका सारा कुराहरू तिम्रा सामु खोल्छु। भन सुशीला, तैँले जे नै गरेको भए पनि त्यसमा म चित्त दुखाउँदिनँ र तँलाई आफ्नै प्रिय सखीबाट खसाउँदिनँ। भन, आज आफ्ना मनका सब कुरा भन, मन हलुको हुन्छ भन्न सकियो भने। कति दिनदेखि मैले पनि मनमा कति कुराहरू गुम्स्याएर राखेकी छु, त्यही कुरा त भन्न आज यहाँ दौडेर आएकी छु। पहिला तेरा कुरा भन, त्यसपछि मेरा कुरा सुन। सुशीला घोसे मुन्टो लगाएर भन्न थाले, राधा, मैले मनमा नै कृष्णलाई साह्रै नै चाहेकी थिएँ। कृष्णका प्रत्येक व्यवहारले यस्तो लाग्थ्यो तिनी पनि म भनेपछि हुरुक्कै हुन्छन्। कृष्ण बात बातमा मलाई काम अराइरहन्थे, जिस्किरहन्थे, सोधिरहन्थे, छेउमा आइरहन्थे, छोइरहन्थे र मलाई लाग्थ्यो कृष्ण मेरा हुन् र मेरा मात्र। उनले कतिपल्ट एकान्तमा मलाई भेटेर मेरो रूपको, बानी बेहोराको प्रशंसा पनि गरेका थिए। ममा रहेको चञ्चलता, बोलकटता, विनोदप्रियताले उनलाई आकर्षित गर्थ्यो। भन्थे, तिमीमा यस्तो विलक्षणता कसरी आयो होला? मलाई पनि लाग्थ्यो मेरा सबै साथीहरूमध्ये म विशिष्ट छु, ममा विशेष गुणहरू छन् जसका माध्यमले म अरूलाई आफूतिर तान्न सक्छु। घर परिवारमा पनि मैले यस्ता प्रशंसाहरू सुनिरहनु पर्थ्यो। तिमी मेरा सबैभन्दा घनिष्ठ साथी भए तापनि तिमीमा रहेको सादगीपना, लजालु स्वभाव, आफूलाई त्यति प्रकाशित गर्न नचाहने बानी, कुनै कुरामा पनि तुरन्त प्रस्तुत नहुने, कम बोल्ने, खिलखिलाएर नहाँस्ने, अलग थलग भइरहने आदि तिम्रा स्वभावहरूका अघि म कहाँ कहाँ टाढा थिएँ। तिम्रा यी सबै बानीहरू एउटी शील स्वभावयुक्त नारीमा हुने गहना रहेछन्, तर ममा पुरुषमा हुने जस्ता स्वभावहरू धेरै रहेछन्। मलाई केटाहरूसँग घुलमिल हुन, जिस्किन पनि कुनै सङ्कोच नहुने। तिमी हेरिरहन्थ्यौ, म कृष्णसँग लाडिएर ताँसिन पनि पुग्थेँ। तर मलाई थाहा थिएन कृष्ण र तिम्रो आन्तरिक सम्बन्धको गहिराई। लाग्थ्यो कृष्णले तिमीलाई मेरी शैलीको रूपमा हेर्छन् र जिस्क्याउँछन्। म पनि तिमीलाई जिस्क्याएर भनिदिन्थेँ, जाऊ न तिमी आफ्ना कृष्णसँग, किन लजाएकी भन्दै, र तिमी झन् लजाउँथ्यौ। तिम्रो मनका कुराहरू मैले कहिले बुझ्न सकिनँ राधा। कृष्ण त झन् रहस्यमय रहेछन्। तिनले त मलाई होइन, तिमीलाई पो प्राण प्रणले माया गर्दा रहेछन्। भित्रभित्रै तिमीहरूको त्यत्रो माया बसेको रहेछ, तर त्यसलाई तिमीहरूले पनि प्रकाश पारेनौ। मैले पनि बुझिरहने कोसिस गरिनँ। म मेरा खुसीका लागि कृष्णको चर्चा गर्थेँ, तिमी भक्तिनी झैँ आँखा चिम्लेर सुन्थ्यौ। राधा, हामीमा ठुलो अव्यक्तताको खाडल रहेछ। कति लामो भूमिका बाँधेकी यसले जस्तो लागिरह्यो मनमा। मलाई वास्तविक कुराको चुरो चाहिएको थियो, तर ऊ मानव कुनै आत्मपरक काव्य नै भन्न लागेकी छ। तर ध्यानपूर्वक म र विशाखा उसका कुरा सुन्न मग्न भयौँ। भनिरहे, कृष्णले यमुना नदीको तीरमा हाम्रा लुगा लुकाउँदा पनि सर्वप्रथम निर्वस्त्र भएर म नै कृष्णका सामु उपस्थित भएकी थिएँ। त्यो दिन पनि मलाई त्यति लाज लागेको थिएन, किनभने मेरो यो रूपको हकदार पुरुष भनेका तिनै हुन् भन्ने मेरो सोचाइ थियो र मेरै लागि नै उनी त्यसरी जिस्केका हुन् भन्ने ठाने। तिमी त कृष्ण नहिँडेसम्म पानीबाट पाखा आउँदा पनि आएनौ। बरु कृष्णले तिम्रो मात्र लुगा समातेर ननिस्के लुगै दिन्न भनेर कति बेरसम्म अड्डी लिँदा पनि पानीमै डुबेर केही नबोली रोइरह्यो। अन्त्यमा हार भएर कृष्णले तिम्रो लुगा मेरा हातमा राखिदिएर कस्तो कस्तो अपराधी जस्तो अनुहार बनाएर बाटो लागे। अहिले पनि म सम्झन्छु कृष्णको त्यो अनुहारलाई। मलाई लाग्छ त्यो दिन कृष्णलाई ठुलो आत्मग्लानि भएको थियो। तिनलाई आफ्नो कृत्यप्रति नराम्रो पश्चाताप थियो। असहाय युवतीमाथि बलात्कार गरेको पश्चाताप जस्तो थियो तिनलाई। मैले सम्झेँ, वास्तवमा कृष्णले गरेको त्यो बदमासी साह्रै नै घटिया स्तरको थियो। सम्पूर्ण यौनाङ्ग विकसित भइसकेका किशोरीहरूलाई त्यस्तो सङ्कटमा तिनले पार्नु नहुने। हुन त हामीले पनि ज्यादती नै गरेका। मध्य दिनमा नदीमा निर्वस्त्र नुहाउनु त्योभन्दा लज्जाहीनता के हुन्थ्यो र? तर हामीले गल्ती नै गरेको भए पनि तिनले एकछिन अल्मल्याए पनि निर्वस्त्रै नदीबाट पाखा निस्कन बाध्य चाहिँ गर्न नहुने। म त बरु त्यहीँ डुबेर मर्थेँ होला। सुशीलाहरू जस्तो पाखा निस्कन सक्ने थिइनँ। म आफ्नै स्मृतिमा डुबिरहेकी भए पनि सुशीला बोलिरहेकी थिए। वनभोजको रात मैले जीवनको महत्त्वपूर्ण रात हुने ठानेकी थिएँ। कृष्णलाई आफ्ना मनमा वास्तविक कुराहरू बताएर प्रेमको औपचारिक प्रस्ताव गर्ने सोचेकी थिएँ। मलाई लागेको थियो कृष्णले आयोजना गरेको यो रात्रि वनभोजका पछि उनको पनि केही अभिष्ट निश्चय छ। हामी त्यहाँ पुग्दा पनि कृष्णले सर्वप्रथम मलाई नै सम्बोधन गर्दै स्वागत गरेका थिए। हामीले नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ। कृष्णको एकान्तताका लागि म मौका खोजिरहेकी थिएँ, तर उनको एकान्तता प्राप्त गर्न तिमी मलाई बाधक थियौ। एक क्षण पनि मबाट तिमी अलग थिएनौ। मलाई यो कुरा तिमीसँग भन्न पनि गाह्रो भइरहेथ्यो, किनभने कृष्णप्रति तिम्रो पनि राम्रो झुकावको अनुभव गरिरहेकी थिएँ मैले। सोचेँ नाचगान रमाइलो गरी एकपल्ट साथीहरू थाक्छन् र भान्सातिर लाग्छन्। त्यस्तै मौकामा म कृष्णसँग एकान्त उपभोग गरौँली। त्यही सोचेर मैले तिमीलाई पनि जबरजस्ती नचाहे गल्ने गरेँ, तर तिम्रो नाच देखेर म छक्कै परेँ। तिमी त्यति राम्रो नाच्न जानौली भन्ने त सपनामा पनि सोचेकी थिइनँ। तिम्रो नृत्य देखेर कृष्ण यस्तो लाटिए जस्तो भए। मलाई कृष्णको त्यो एकोहोऱ्याइ मन परेन। कृष्ण तिमीतिर धेरै नै एकोहोरिएको देखि तिमीले नाच्दा नाच्दै म पनि उठेर तिमीसँगै नाच्न लागेँ। मलाई नाच्नुभन्दा पनि कृष्णको नजर आफूतिर खिच्नु थियो। म उठेर नाच्न थालेपछि अरू केटीहरू पनि नाचमा मिसिएर नाच सामूहिक नृत्यमा परिणत भयो। तर हामी नाच्न थालेपछि तिमीले नाच्न छाड्यौ र अलि पर एक कुनामा गएर चुपचाप उभिरह्यौ। मलाई लाग्यो तिमी मसँग रिसायौ। एक मन त खुसी पनि लाग्यो तिमी रिसाएकोमा। तिमी सधैँ नै रिसाएर मबाट टाढिए पनि मलाई कृष्णसँग उठाबसा गर्न सजिलो पर्थ्यो जस्तो लाग्यो मनमा। नाच सकियो। योजनाअनुसार सबैलाई पाकशालातिर लिएर गएँ र उनीहरूलाई एक एकवटा काम जिम्मा दिएर तम्बुभित्र आउँदा तिमीहरू दुवै थिएनौ। म अलमल्ल परेँ। कृष्णले मलाई छाडेर त्यसरी तिमीलाई लिएर हिँड्लान् भन्ने मैले सपनामा पनि सोचेकी थिइनँ। मेरो शरीर लल्याकलुलुक भयो। मन भरङ्ग भएर आयो। रिस, दिगदारी, आवेश एकैचोटि उत्पन्न भयो। म तम्बुभित्र थुच्चुको भुइँमा बसेँ। टाउको दुखे जस्तो पनि लाग्न थाल्यो। साथीहरू पाकशालामा हाँस्दै रमाउँदै जिस्किँदै धमाधम खानेकुरा बनाउन लागेका थिए। शुक्ल त्रयोदशीको रात, आकाशमा झलमल्ल जुन लागेका थिए। रुखहरूले छलेर अनेक प्रकारका छायाका आकृतिहरूले जीवजन्तु र मान्छेको आकृतिको भ्रम उत्पन्न गर्थे। मनलाई साह्रै नै बाँधेर म तिमीहरूको आगमनको प्रतीक्षा गरिरहेँ। घन्टौँ हरायो तिमीहरू। खानेकुरा तयार हुन झन्डै 2 घन्टा लाग्यो होला र पनि तिमीहरूको पत्तो थिएन। साथीहरू डराउन आत्तिन थालेका थिए।
अनेक खाले कुराहरू हुन थाले। जे होस्, त्यो रातमा एकान्तमा जङ्गलमा हामी सबैलाई झुक्क्याएर तिमीहरू अल्पिनुलाई जसले पनि सहजै बुझ्थ्यो। कृष्ण र तिम्रा बीच शारीरिक समागम भएकै अनुमान सबैले गरे। साथीहरू रिसाउन थाले। उनीहरू भन्दै थिए, यिनीहरूलाई यसै गर्नु थियो भने हामी सबैलाई किन बोलाउनु? उनीहरू मात्र आएको भए भइहाल्थ्यो नि, हामी किन उनीहरूको विश्वासमा आयौँ? लामो अधैर्य र छटपटीपछि तिमीलाई काँधमा बोकेर कृष्ण पालभित्र पसे। कृष्णको काँधमा तिमीलाई लरक लरक हल्लिरहेको देखेपछि हाम्रो त झन् मूल सातै उड्यो। शङ्कामाथि शङ्का थपियो। तर कृष्णको काँधबाट हाँस्दै लाजै बिना उत्रिएको देखेर म अचम्मित भएकी थिएँ। त्यस्ती लजालु स्वभावकी, जहिले पनि पर पर तर्किने तिमीमा एकाएक देखेको त्यो परिवर्तनले मलाई विश्वास भयो तिमी र कृष्ण बीचमा गोप्यताको सीमा भङ्ग भइसक्यो र अब मैले कृष्णलाई आफ्ना कुरा भन्नुको कुनै अर्थ छैन। मलाई आफ्नै प्राण प्यारी साथीले धोका दिएकी थिए, मेरो मनको राजालाई खोसेकी थिए र मेरो जीवनको सारा सपनालाई ध्वस्त गरेकी थिए। राधा, म तिमीसँग यति रिसाएँ कि मलाई तिम्रो अनुहार पनि शत्रुको जस्तो लाग्न थाल्यो। तिमीले कृष्णसँग जिस्किँदै खाना खाएको हेर्न पनि सकिनँ। निकै बेरपछि कृष्णले मेरो मनोभावलाई बुझेछन्, मेरो नजिकमा आएर बोल्न खोजे, तर मैले तिनलाई गफ गर्न मौकै दिइनँ। कृष्ण मसँग बोल्न पाएनन्। राधा, म घर आइपुग्दा साह्रै नै शिथिल भएकी थिएँ। रातभरिको निन्द्रा र थकान त छँदै थियो, मनको पीर र वियोग पनि थपिएको थियो। घर आइपुग्दा घरमा मेरो ठुलो खोजी भइरहेको रहेछ। मलाई देख्नासाथ आमाले झम्टिहाल्नुभयो। बुबा केही बोल्नु भएन। आमाले भित्र कोठामा लगेर मलाई जगल्त्याउँदै रातभरिको कैरन सोध्नुभयो। म त्यसै पनि पीडित थिएँ, त्यसमाथि आमा बाबुको यो सजाय मेरा लागि भारी थियो। मैले रुँदै भए नभएका कुराहरू आमाका अघि पोखिदिएँ। मैले रातको त्यो घटनामा सम्पूर्ण दोष कृष्ण र राधाको भएको बताएँ। राधाले हामी सबैलाई फकाएर लगेकी। वृषभानुकी छोरी राधामाथि हामीले विश्वास नगर्ने कुरै थिएन। हामी गयौँ भन्दै जङ्गलमा गएका रङ रलियादेखि तिमी र कृष्ण जङ्गलमा गायब भएको, तिमीहरूलाई रातभरि हामीले खोजेको, तिमी र कृष्णले जङ्गलको एकान्तलाई भोग गरी तिमी हिँड्नै नसक्ने अवस्थामा पुगेपछि कृष्णले काँधमा हालेर बोकेर ल्याएको कुरा बताइदिएँ। मेरो कुरा सुनेर आमाको अनुहार पहेँलो भयो, केही बोल्न सक्नु भएन। मैले भने, आमा, अबदेखि म राधासँग सङ्गत गर्दिनँ। हामी सबै गाउँका केटीहरूलाई राधाले नै बहकाएकी हो। आमाले मैले भनेको कुरालाई के कति थपगत गरेर बाबालाई सुनाउनु भयो थाहा छैन। त्यसपछि त्यही दिन तुरन्त गाउँभरिका मान्छेहरू हाम्रो आँगनमा भेला भए। ठुलो छलफल भयो। मलाई पनि केरी केरी सोध्न थाले। मैले आमालाई भनेकै कुरा समाजमा सुनाएँ। मानिसहरू तिमी र कृष्णसँग साह्रै रिसाए। उनीहरू जङ्गिए। वृषभानु र नन्द राय हाम्रा मान्यवर हुन्, सामन्त हुन् भन्दैमा तिनका सन्तानले हाम्रा सन्तानलाई यस्तो कुबाटो हिँडाउन मिल्दैन। कि तिनीहरूको विवाह गरियोस् कि ठेगानमा राखियोस्, समाजको मर्यादालाई कसैले पनि नाघ्न पाउँदैन। भन्न त मैले रिसको झोकमा थपथाप गरेर भनिदिएँ, तर त्यसको प्रभाव त्यति भयङ्कर होला भनेर कल्पना पनि गरेकी थिइनँ। गाउँ एकाएक अचम्मसँगले तात्यो। घर घरमा छोरीहरू कैदी भए। बाटोघाटो चौतारी जतै पनि त्यही विषयमा चर्चा हुन थाल्यो। हुँदाहुँदै कृष्णको जतै पनि त्यही विषयमा चर्चा हुन थाल्यो। हुँदाहुँदै कृष्णको रूप र यशोदा तथा नन्दको रूपै नमिल्ने हुँदा कृष्ण नन्दरायको छोरा हुन सक्दैन भन्ने टुङ्गोमा गाउँ पुग्यो। मानिसहरू नन्दरायका घरमै गएर उनीहरूको चरित्रमाथि प्रश्न उठाएर फर्किए। राधा, कृष्णलाई पाउने इच्छा र आफूबाट गुमेको रिसमा मैले नभएको प्रचार गरिदिएँ। त्यसले तिम्रो चरित्रको त धुली सङ्कट नै भयो। तर कृष्ण पनि मबाट यति टाढा पुगे, अब सामान्य देखभेट पनि असम्भव छ। सुन्दैछु चाँडै नै अब कृष्ण बलरामलाई विद्या अध्ययनार्थ मथुरा पठाइँदैछ अरे। राधा, मेरै कारणले हामीबाट कृष्ण सदाको लागि टाढिए। तिमीले पनि तिनलाई पाउन नसक्ने भयो। मैले आफ्नो स्वार्थलाई बिर्सिएको भए यस्तो नराम्रो हुने थिएन गाउँमा। मलाई क्षमा गर सखी, म मूर्ख रहेछु। मैले आफ्नो एकपक्षीय अन्धो प्रेमको वशमा परेर यो अपराध गर्न पुगेँ। सुशीला घोप्टो परेर रुन थाली। त्यसका कुरा सुनेर म अलमल्ल भएँ। यत्रो सारा घटनाको सूत्रधार त मेरै प्यारी सखी पो रहेछ। तर त्यसले कहिले पनि कृष्णप्रति त्यति गहिरो प्रेम आसक्ति देखाएकी थिइन। न मैले नै सुशीलालाई मेरो भित्री मनको कुरा भनेकी थिएँ। सुशीला, अब जे भयो त दुःख नमान। संसारमा भइरहने घटना दुर्घटनाका तत्कालीन कारणहरूले कसैलाई दोषी देखाउँछ, तर वास्तवमा त्यो कुनै एक व्यक्ति वा विषय मात्र त्यसको दोषी हुँदैन। कति पुरानादेखिको परम्पराले त्यहाँ भूमिका खेलेको हुन्छ। ठिकै हो, हामीबाट भुल भएका हुन्, तर हामीबाट भएको भुल भनिएको परम्परा र संस्कृतिको सापेक्षतामा मात्र हो। हाम्रो सामाजिक मान्यताले स्त्री र पुरुष बीचको सम्बन्धलाई विवाहपूर्व कठोर अनुशासनमा राखेको हुनाले नै यो भएको हो। यदि युवा युवतीहरूका बीच यस्ता पुरातन अनुशासन थिएन भने आज हामीले यो अवस्था भोग्नुपर्ने थिएन। तैँले भुल गरे सम्झेको पनि यथार्थमा भुल थिएन। त्यसबे तिमीले मलाई क्षमा गर्यौ त राधा? सुशीलाले टाउको उठाएर भिजेको आँखासँगै मलाई हेर्दै सोधी। मैले भने, तिम्रो अपराध के थियो र?
मेरी समवयकी सखी हौ। मलाई एउटा राम्रो सुन्दर युवकप्रति रुचि बढिरहँदा त्यही भाव तिमीमा नआउने कुरा असम्भव थियो। तिमीले कृष्णलाई मन पराउनु, चाह गर्नु, तिमीसँग घुलमिल हुन खोज्नु स्वाभाविक थियो। त्यो रात कृष्ण र मेरो एकान्तमा असामाजिक पनि हो। हामीले तिमीहरूलाई छाडेर त्यसरी अल्पिनु नहुने। मलाई लाग्छ सुशीला, हामीबाट जानी नजानी भावुकतावश केही अमर्यादित कामहरू भए, जसको परिणाम यो हो वर्तमान। तर अब हामीले यस अवस्थाबाट हाम्रो समाजलाई मुक्त गर्नुपर्छ। भन्न त मैले ज्ञानी जस्तो भएर भने, सुशीलालाई सम्झाएँ पनि, तर म भित्र त्यत्रो ठुलो आत्मबल थिएन। म आफ्नै घरमा नजरबन्द भएर आजै मात्र मुक्त भएकी थिएँ। मन धेरै कमलो छ, यो अनियन्त्रित पनि। मलाई आफैलाई काबुमा राख्न कठिन भएको थियो। मैले सोधेँ, अनि अचेल कृष्ण कहाँ छन्, के गर्छन् त? विशाखाले भने, कृष्णको अवस्था झन् बेहाल छ। उनी एक्लै वन वन डुल्छन्, वियोगी धुन बजाउँछन्, गाउँ नै रुने गरी मुरली फुकिरहेका हुन्छन्, कसैसँग राम्ररी बोल्दैनन् पनि। सुदामासँग भेट भएको थियो हिजो। तिनी भन्थे कृष्ण एकदम एकान्त प्रिय भएका छन् र तिनका चकचक छटपटी सबै गायब छन्। तिमीहरूले रात्रि वनभोजमा कस्तो बवाल गर्यो? सुदामा धेरै चिन्तित छन्। कृष्णका सबैभन्दा प्रिय मित्र सुदामा कृष्णको दुःख देख्न सक्दैनन्, तर तिनले पनि कृष्णको मुख खोल्न सकेका छैनन्। कृष्ण किन त्यति मौन छन् र उनी के सोचिरहेका छन् भन्ने थाहै भएको छैन। विशाखाले बोली, हामीले यति चाँडै कृष्णसँग भेट गर्नु हुँदैन। गाउँलाई अलिक शान्त हुन दिनुपर्छ। गाउँलेले कुरो बुझ्नुपर्छ। तिमी र सुशीला मात्र कहाँ, हामी 37 जनालाई नै अहिले घर घरमा कैदी राखिएको छ। हाम्रै एक आपसमा भेट छैन, कसैलाई घरबाट निस्कन दिएको छैन। तर यो त साह्रै अन्याय भयो नि विशाखा। मलाई सबैभन्दा ज्यादा माया लाग्यो यशोदाको। यो बुढेसकालमा आएर आज तिनको सतीत्वमाथि औँलो उठाउनु कति घोर अन्याय थियो। कृष्ण आज आएर कालो रूप नमिलेको भएको होइन, जन्मिँदै तिनी त्यस्तै थिए। ती शङ्काहरू त्यसै बेला जाहेर हुनुपर्थ्यो। यत्रो वर्षपछि आज कताबाट न्यु पाउँ भइरहेको बेला सानो कुरालाई लिएर यो समाजले आफूलाई यति तल नझार्नु पर्ने। मलाई जसरी भए पनि एकपल्ट कृष्णलाई भेट्ने मन थियो। तिनले गोपदेवीको रूप धारण गरेर पनि मलाई भेटिरहन्थे, तर गाउँमा एकाएक होहल्ला भएपछि त्यो पनि बन्द भएको छ। मेरा प्यारा कृष्ण आज एक्लै यो समाजसँग जुधिरहेका छन्। तिनका साथीहरू कोही छैनन्। उनी यस्तो नराम्रो प्रसङ्गले थिचिएका छन् जसका बारेमा कुरै गर्नु पनि लाजमर्दो छ। उनी स्वयं केटीहरूसँग अनैतिक सम्बन्धले आलोचित छन् र त्यो आलोचना उनकै मातासम्म तन्किँदै उनको जन्ममाथि नै प्रश्न चिन्ह बनेको छ। मैले अनेक जुक्ति गर्दा पनि कृष्णसँग भेट गर्न सकिनँ। आखिर त्यही घटना नै कृष्णसँग हाम्रो दीर्घ वियोगको कारण बन्यो। नन्दरायले गाउँको यो दबावलाई खप्न नसकी आफ्ना प्यारा छोरालाई गाउँबाट टाढा राख्ने निधो गरेछन्। कृष्ण र बलराम मथुरा जाने भन्ने कुरा सारा ब्रजभरि नै व्याप्त भयो। धेरै बाबुआमाको शिरबाट एउटा ठुलो बोझ घटे झैँ अनुभव गरे, तर हामी छोराछोरीहरूमा भने वियोगको डरलाग्दो कालो छायाले प्रवेश गर्यो। जता पनि कृष्णै कृष्ण देख्थ्यौँ हामी। तिनको अनुपस्थिति, तिनी नहुनु हामीलाई खल्लो थियो। हामी कसैले आँट गर्न नसकेको काम तिनले कति सजिलै गरिदिन्थे, तर विद्या अध्ययन गर्न जाने कुरालाई हामीले नराम्रो मान्नु हुने पनि थिएन। बुद्धिले जति नै तर्कपूर्ण र व्यावहारिक कुरा सोचे पनि मन बुद्धिको नियन्त्रणमा नहुँदो रहेछ। भित्र कहाँ चिसो भएर आउँछ, संसारै विरक्त लागेर आउँछ। अब यसदेखि उता बाँच्नुको औचित्य समाप्त भए झैँ लागेर आउँछ। कृष्णका सम्बन्धमा सम्झन, कुरा गर्न र तिनीप्रति आफ्नो साक्ष्यभाव व्यक्त गर्न अब मलाई कुनै लाज, डर, धक केही पनि थिएन। मैले एक दिन खुलेर भनिदिएँ आमालाई, आमा हजुर, यो भन्न अब मलाई कुनै सरम छैन। म कृष्णकी प्रिया हुँ। तिनी बाहेक मेरो अब जीवनमा अरू केही आउन सक्दैन। कृष्ण जो हुन्, जस्ता हुन्, जहाँ जाउन्, तर म तिनी बाहेक अरू कसैको प्रतीक्षा गर्दिनँ। आमाले मेरो कुरा सुनेर केही पनि भन्नु भएन। मेरो अनुहारमा एकोहोरो हेरिरहनु भयो। लामो मौनतापछि बिस्तारो मसिनो आवाजमा बोलेको सुने, सबै छोरीहरूले तिमीले जस्तै धक नमानी आफ्नो कुरा भन्न सके कति राम्रो हुन्थ्यो। तिम्रो उमेरमा मैले पनि यस्तै निर्णय लिन सकेकी भए कस्तो हुन्थ्यो होला। आमाको कुराले म झसङ्ग भएँ, तर केही प्रश्न गर्न सकिनँ। उहाँ केही भित्री कुरा आफैसँग गरिरहनु भएको थियो। आफैभित्र पश्चाताप बोल्दै हुनुहुन्थ्यो। कता कता उहाँका आँखामा कोष कोषमा आँसु किनार लागे झैँ देखेँ मैले पनि। कृष्ण विद्या अध्ययनका लागि मथुरा जाँदैछन् रे। उनी जहाँ जाउन् तर म उनकै प्रतीक्षा गर्छु। मलाई हजुरले सघाउनुपर्छ। छोरी, हामी नारीहरूले कहाँ त्यत्रो हट लिन सक्छौँ? पतिका अघि हाम्रो हट त्यति दह्रो हुँदैन। तिम्रा पिताको निर्णयलाई मैले बदल्न सकुली जस्तो लाग्दैन। फेरि तिम्रो पिताको जिम्मामा सारा ब्रज छ। उहाँले आफ्नो खुसीले जे पनि निर्णय गर्न सक्नुहुन्न।
हाम्रो घरभित्रको जीवन पनि निजी छैन। हाम्रो एक एक पारिवारिक घटना र विषयहरू ब्रजवासीको प्रतिष्ठासँग जोडिएको हुन्छ। अन्त्यसम्म म तिमीलाई मद्दत गर्न सकुली जस्तो लाग्दैन बाबा। उहाँ जुरुक्क उठेर हिँड्नुभयो। मैले आज आमामा अनौठो द्वन्द्व देखेँ। उहाँले आफ्नो कुनै पुरानो अतीतलाई नजिकैबाट स्मरण गर्नुभए चाहिँ लाग्यो। वर्तमान जीवनप्रति कर्तव्य मात्र गरिरहेकी, तर आफ्नै जीवन त कहाँ अन्धकारमा छोडिराखेर आएकी चाहिँ देखेँ उहाँलाई। पिता वृषभानुकी पत्नी भएर पनि आमा अन्य कसैकी प्रिया रहेको मैले अनुभव गरेँ। कृष्णको मथुरा जाने सम्पूर्ण तयारी पूरा भएछ। मलाई प्रत्येक दिन विशाखाले यी समाचारहरू सुनाइरहन्थे। सुशीलाको ठाउँ अब विशाखाले लिएकी थिए। सुशीला आफैभित्र पश्चातापले डुबेकी थिए। ऊ पहिला चाहिँ चञ्चल अब थिइन। उसमा अत्यधिक गम्भीरता बढेर गएको थियो। ऊ आमा बाबु र समाजबाट धेरै त्रसित थिए। ऊ मेरो घरसम्म आउन पनि अब आँट नगर्ने भएकी थिए। त्यसलाई मैले कति नै सम्झाएर पहिलाकी जस्ती पार्न खोज्दा पनि सकिनँ। विशाखाले एक दिन खबर ल्याए, कृष्ण मथुरा जानु अघि तिमीलाई भेटेर मात्र जान्छन् रे। उनले भनेका छन्, राधा भनेको तिमी मात्र होइनौ रे, उनको जीवनको अभिन्नता पनि हो रे। उनको बाँच्नुको उद्देश्य र प्रेरणा तत्त्व समेत राधा हो रे। त्यसैले तिमीले उनका लागि सदा वियोग गरी चिन्ता नगर्नु, तिमी सदा प्रसन्न रहनु भनी खबर पठाएका छन्। एकाएक मन प्रसन्न भएर आयो। मनको अति गह्रौँ भारी कतै बिसाए चाहिँ भयो। मलाई यत्रो घटनापछि तिनी के सोच्दछन्, तिनको मौनताको के अर्थ छ, तिनी मेरा पिता वृषभानुसँग रिसाएर मलाई नै पो बिर्सने हुन् कि भन्ने डर लागिरहेको थियो। तर खबरले कृष्णमा कुनै हलचल नआएको पाएर सन्तुष्ट भएँ। मथुरा जाने सारा तयारी पूरा भएछ। गाउँभरिका समकालीन साथीहरूमा ठुलो वियोगमय आँसु थियो। कृष्णको मथुरा जाने कुराले सबैभन्दा धेरै दुखी हुने युवक थिए सुदामा। एक गरिब ब्राह्मणका अपाङ्ग छोरा सुदामा कृष्णका सबैभन्दा प्रिय मित्र थिए। तिनलाई कृष्णले जहाँ जाँदा पनि सँगै लान्थे, मद्दत गर्थे। कृष्णको करुणा पाएर सुदामा पनि हामी सरह नै आत्मबलयुक्त भएका थिए। उनलाई आफ्नो आर्थिक हीन भावनाले कुनै प्रभाव पारेको थिएन। एक दिन तिनले मलाई भने, राधा, तिमीलाई परेको पीर मैले बुझेको छु, तर अहिले हामी कृष्णलाई रोक्न पनि सक्दैनौँ। उनी हाम्रा प्रिय हुन्। उनले धेरै ज्ञान हासिल गरेको, ठुलो मान्छे भएको, चारैतिर कीर्ति फैलाएकोमा हामीले खुसी हुनैपर्छ। कृष्ण त्यस्ता निष्ठुरी छैनन्। मैले भने, कृष्णको सफलताका लागि हामीले जन्म जन्मान्तर पर्खन सक्नुपर्छ। तिनलाई यो ठुलो संसारमा तिमी एक्लै छैनौ भन्ने हामीले ज्ञान दिनुपर्छ। सुदामा, तिमी कृष्णलाई एकपल्ट मलाई भेट्नु भन न। कृष्ण त मदेखि टाढा भागे झैँ गरिरहेका छन्। उनले भने, राधा, तिमीलाई नभेटी उनी जाँदैनन् रे। उनले मलाई भनिसकेका छन्। नभन्दै एक दिन कृष्ण मलाई भेट्न घरमै आए। कृष्णलाई सरासर आएको देखेर म डरले लगलग भएँ। पिताले देख्नुहोला भन्ने कुराले भित्र कहाँ थरथर भयो। तर कृष्ण कुनै धकै नमानी सरासर आइरहे। परैबाट सबैले देखे तिनी आउँदै गरेको। आफ्नो कोठाको झ्यालबाट आमा बाबाले पनि देख्नुभयो। काम गरिरहेका नोकर चाकरहरूले आफ्ना कर्मस्थलबाट देखे। मसँग बसिरहेका सखीहरू विशाखा, बिन्दा, माद्रिका, तिलोत्तमा, उर्मिला, सूचीहरूले पनि देखे। म बसेकै ठाउँमा लाटिए जस्ती भएँ। मलाई आफ्ना अवस्थिति नै विस्मृति हुँदै गए झैँ लाग्यो। लाज, डर, पीडा र खुसी सबै एक नाश थिए। कृष्ण मेरा घरमा निर्धक्क आउँदै थिए। कति महान कुरा! तिनी मेरा प्रेमीका रूपमा मेरै घरमा आमा बाबुका सामु थिए। कति लाजलाग्दो कुरा, कति डरलाग्दो पनि। ती यत्रो लामो अन्तरालपछि आज मलाई भेट्न आउँदै थिए। कत्रो खुसीको कुरा। र तिनी अब ब्रजलाई अन्तिम नमस्कार गरी लामो समयका लागि मथुरा जाँदै थिए। कति पीडादायी वियोगको सङ्घार पनि। तर जे जे भए पनि तिनी मेरा सामु थिए, मेरा अगाडि। चन्द्रमा जस्तो उज्यालो थियो तिनको अनुहार, आँखामा अनौठो ज्योति। तिनी अलिकति पनि चिन्तित थिएनन्, एक रत्ती घटेका पनि रहेनछन्। हातमा मुरली छँदै थियो, कपालमा मयुरको प्वाख धारण गरेका, सिकुटी अग्ला, अनार झैँ मिलेका दाँत, लामा लामा औँला, चौडा निधार, कानमा कुण्डल झुन्डिएका, मुसु मुसु हाँस्दै मेरा अघि उभिएका तिनलाई देखेर म लाटिए जस्ती भएछु। अघि कति बेला साथीहरूले एकान्त दिइसकेछन्। कृष्ण मेरा छेउमा बसे। तिनले मेरा दुवै हात आफ्ना हातमा लिए, आँखामा आँखा गाडेर हेर्दै बोले, राधा, तिमी किन यस्ती भएकी? मैले तिमीलाई रात्रि वनभोजनका बेला भनेको सबै कुरा बिर्स्यौ? तिम्रो यो अवस्था देख्दा के म सुखी हुला, आनन्दित होला भन्ने सोचेकी छौ प्रिय? यस संसारमा मान्छे भएर जन्मेपछि अनेक प्रकारका कर्तव्यहरू निर्वाह गर्नुपर्छ। भावुकता मात्र जीवनको सबै क्षण कहाँ हुन्छ? जीवनमा गम्भीरता, कठोरता, निष्ठुरता, अभिमान, घमण्ड, दया सब चिज हुन्छन्। हामीले जीवनका अनेक रूपहरूको खेल हेर्नुपर्छ राधा। तर ती खेलहरू खेलिरहेको बेला पनि म को हुँ र के खेल खेल्दैछु भन्ने ज्ञान आफूमा राख्नुपर्छ। हेर प्रिय, अहिले म उच्च विद्या अध्ययनका लागि मथुरा जाँदैछु, तर तिमीबाट टाढा अलग भएर होइन। मेरा सारा मन मस्तिष्कभरि तिमी तिमीलाई भरेर लिएर जाँदैछु। तिमी कहाँ पनि मैले आफूलाई त्यसै गरी छोड्नु छ। उनका कुरा भावनाभन्दा बुद्धि प्रधान थिए। उनले मलाई बुद्धिबाट थिच्न खोज्दै थिए, उनको बुद्धिले। तर त्यसले मेरो हृदयलाई झन् झन् बिउजाइरहेको थियो। मैले भने, हे कृष्ण, समयले हरेक वस्तुलाई पुरानो बनाउँछ, खियाउँछ, विस्मृतिमा लैजान्छ। वर्तमान प्रभावबाट मुक्त गराउँदै त्यसमा नयाँ प्रभावहरू थप्दै जान्छ। स्थान र समयको परिवर्तनले मान्छेको स्मृतिलाई पनि कमजोर पार्दै लान्छ। मलाई डर लागिरहेछ तिमीलाई मथुराको वातावरणले यो गाउँको विस्मृति गराओस्। यहाँको हाम्रो यो मित्रता कुनै कालको बालखेल मात्र लागोस्। तर हेर, म त यिनै ब्रजका गल्लीहरूमा, जङ्गलहरूमा, यहाँका गाईबस्तुहरूमा, यहाँको हावा पानी र ढुङ्गा माटोमा तिम्रो सम्झना सदा आलो राखेर पर्खिबस्नेछु। तिमीले संसार विचरण गरे पनि म त यहीँको ब्रिजको भूमिमा तिम्रा कलिला पाइलाका दामहरूलाई जोगाएर बसिरहनेछु। मेरा कुराले कृष्ण अनायासै भावुक भए। तिनमा त्यस्तो भावुकता आउला भन्ने मैले सोचेकी थिइनँ, तर तिनी त असहाय बालक झैँ आँखाभरि तलपल तलपल आँसु पारेर एकोहोरो मलाई हेरिरहन थाले। कति दिनदेखि मनमा गाँठो परेर रहेको तिनको पीडा आज मेरा सामु आँसुमा परिणत हुन लागे झैँ थियो। त्यस्तै देखेँ तिनी झन्झन भावुक र कारुणिक हुँदै गए। तिनका आँखाका दिलमा भेल भएका मोतीका दाना जस्ता आँसुहरू पर्लक पर्लक झर्दै गालाबाट छातीतिर पुग्दै बिलाउन थाले। कृष्णका यी आँसुहरूले मलाई झन् नराम्रो गरी थिच्यो। तिनी एकोहोरो मेरो अनुहारलाई हेरिरहेका थिए। मैले भने, हे प्यारा, तिमी किन यसरी विलाप गर्छौ? म त तिमीलाई पर्खी बस्नेछु युग युगान्तर। म एक्लै छुइनँ, तिमी बिनाको म हुनु नै असम्भव छ। तिमी जहाँ पुग म तिम्रो स्मृतिमा ताजा बनिरहन पाऊँ, तिम्रो जीवनयात्राको प्रेरणाकी स्रोत हुन सकूँ। कुनै दिन तिम्रो फुर्सद भए, जीवनमा साथीको आवश्यकता परे तिमीले मलाई ग्रहण गर्नु, नरौ प्रिय। यी आँसुहरू भविष्यमा मेरो स्मृतिलाई जोगाएर सँगै लिएर जाऊ। तिनले निकै बेरपछि आँसु पुछे, गला साफ गरेर भने, राधा, मलाई मानिसहरूले चिन्न सकेनन्। म एउटा सफा मन भएको असल मान्छे थिएँ। मेरा लागि सम्पूर्ण ब्रजवासी आमा बाबु र साथीभाइ थिए। यो मेरो जन्मभूमिमा मैले जे जस्ता राम्रा नराम्रा काम गरे पनि म उनीहरूको पुत्र थिएँ र तिनीहरूले मलाई गलत बुझे। मलाई मात्र होइन राधा, उनीहरूले मेरी आमाको सतीत्वमा समेत प्रश्न उठाए। मेरो यो कालो रूपलाई मेरो आमाको नारी कलङ्कसँग दाँजेर हेरे। राधा, आज म तिमीसँग मेरा मनका सबै पीरहरू पोख्न आएको हुँ। ब्रजलाई छोडेर जानु अघि म आफ्ना मनका सबै कुरा तिमीलाई भन्न चाहन्छु। तिनी उदास अनुहार लगाएर कता कता हेर्न थाले। म आफ्नो मनको वेदना तिमी बाहेक अरू कसैसँग भन्न पनि सक्दिनँ। फेरि एकछिन चुप लागे। उनी केही महत्त्वपूर्ण कुरा भन्न लागेका छन् भन्ने बुझेपछि भित्र मनमा एक किसिमको डर जस्तो पलाएर आयो। तैपनि मनलाई दह्रो पारेर भने, मनमा जे कुरा छन् कुनै सङ्कोच नमानी मलाई भन कृष्ण, म तिम्रा मनका सबै पीरहरूलाई बुझ्न र सहन गर्न सक्छु। कुनै गहिरो कुवाभित्रबाट कसैले बोले झैँ गम्भीर आवाजमा उनी बोले, राधा, रात्रि वनभोजको कार्यक्रमले हामीलाई साह्रै नराम्रो पार्यो। त्यसको यस्तो भयङ्कर असर होला भन्ने मैले सोचेको थिएन। सारा ब्रज नै त्यसबाट प्रभावित भयो। हाम्रा सबै सखीहरू घर घरमा कैदी बने। कसैको कसैसँग भेटघाट हुन पाएन। मैले पनि कसैसँग भेट गर्न सकिनँ। यो घटनापछि घरमा पनि मेरो अवस्था नाजुक भयो। जब गाउँलेहरूले मेरो विषयलाई लिएर आमामाथि नै औँला उठाए, घर साह्रै तनावग्रस्त भयो। बाबाले त एक शब्द बोल्नु भएन। आमाले रुँदै भन्नुभयो, देखिस् कृष्ण, तेरा कारणले मैले कस्तो पुरस्कार पाउँदैछु। अब मैले तेरा बाबु खोजिदिनु रे। आमाको यो पीडा मलाई सही नसक्नु भयो। तर म के गर्न सक्थेँ र? सारा गाउँ एकातिर थियो। हाम्रो घरलाई गाउँवासीले बहिष्कार गरेका थिए। मेरो मनको पीर सुनिदिने कोही थिएन मसँग। सुदामालाई सुनाउँथे बेला बेला। ऊ पनि एउटा असहाय ब्राह्मण पुत्र थियो। वास्तवमा मलाई त्यसबेला तिम्रो साह्रै खाँचो परेको थियो राधा। म आफ्नो पीर तिम्रो छातीमा टाउको राखेर पोख्न चाहन्थेँ। कृष्णका आँखा फेरि रसिला भएका थिए, गला अवरुद्ध भएको थियो। आज मलाई लाग्यो एउटा बालक आफ्नी आमाका अघि आफ्ना व्यथा पोखिरहेको छ। कृष्णलाई मेरा सहाराको खाँचो देखे, तिनका सबै कुरा सुनिदिनु पर्ने देखे। तिनी आज मसँग भए जति सबै आँसु बगाइसकेर जान आएका रहेछन्। तिनले भने, यस्तो मानसिक तनावका बेला म एक्लो थिएँ। मेरो मनको पीर बुझिदिने कोही थिएन। घरमा पनि मेरो कृत्यले विरक्त भएको परिस्थिति थियो। दादा बलराम बेला बेला भन्थे, तिम्रो धिपीले त हो नि, हामीलाई पनि बस्न दिएनौ। मेरो बोल्ने ठाउँ थिएन। कस्तो मूर्खतापूर्ण लहट गरिएछ जस्तो लाग्छ आज सम्झिँदा पनि। विरक्त भएर वन वन घुमिरहन थालेँ। यही एउटा मुरली थियो मेरो साथी।
यसैलाई बजाउँथेँ, यसैमा रुन्थेँ, यसैमा गाउँथेँ। एक दिन निकै साँझ परुन्जेलसम्म पनि म गाउँ बाहिरको चौतारीमा बसेर यही मुरली फुकिरहेको थिएँ। गाउँ फर्किरहेका मानिस मलाई हेर्दै नबोली गइरहेका थिए। पहिला पहिला म भनेपछि हिरिक्क हुनेहरू पनि अब टाढा टाढा पुग्दै थिए। समाजबाट टाढा भएर बाँच्न साह्रै कठिन हुँदो रहेछ राधा। मलाई हेर्दै जानेहरूको पछि पछि एउटा वृद्ध साधुलाई पनि देखेँ। अरू गइरहे पनि ती साधुले भने उभिएर मेरो मुरलीको धुन सुन्न थाले। निकै बेरसम्म उभिरहेपछि मैले आफ्नो मुरली फुक्न बन्द गरेँ। तिनी बिस्तारै मेरो छेउ आए। झ्याम्म सेता दारी थिए, अनुहारभरि लामो कपाल सेतै, गेरु वस्त्र धारण गरेका ध्यानी तपस्वी जस्ता लाग्थे। तिनले मलाई चिन्न खोजे झैँ ध्यान दिएर हेर्न थाले। मैले पनि चुप लागेर उनको इच्छापूर्ति गर्न लागेँ। निकै बेरपछि तिनले बोले, किशोर, के तिमी यशोदानन्दन कृष्ण हौ? हुँ महात्मा, तर मैले यहाँलाई चिन्न सकिनँ। मैले नमस्कार गरेँ। तिनले आफ्नो परिचय दिँदै भने, मलाई गर्ग ऋषि भनेर लोकले चिन्छन्। म लामो तीर्थयात्रापछि फर्किरहेछु। म ब्रजवासी नै हुँ। तिमीलाई सानो बालक रूपमा देखेथे, कति चाँडो यति ठुलो भएछौ। मैले गर्ग ऋषिका बारेमा बेला बेला पिताजीबाट सुन्ने गरेको थिएँ। उनी महान ज्ञानी तपस्वी थिए। उनले मलाई त्यसरी एक्लै त्यहाँ विरक्त भई बसेको देखेर सोधे, घरमा सबै राम्रै त छन्? तिमी किन यहाँ एक्लै यसो विरसिलो धुन बजाएर बसिरहेका छौ साँझमा? किन घरमा जान मन छैन? राधा, मलाई ऋषिको अघि धाँको छोडेर रुनु जस्तो भयो। मैले एकैछिनमा भएभरका सबै कुराहरू सुनाइदिएँ। गाउँको त्यो अवस्था सुनेर ऋषि चिन्तित भए। खास गरी आमाका बारेमा उनले मन दुखाए। गाउँलेहरूको मूर्खतासँग रिसाए। मैले ऋषिसँग सोधेँ, महाराज, के म यशोदानन्दन कृष्ण होइन त? मेरो कुराले तिनी साह्रै गम्भीर भए। लामो मौनतापछि तिनले भने, हे कृष्ण, यो कुरा म तिमीलाई भन्ने विचारमा त थिइनँ, तर आज तिमीलाई भेटेपछि, तिम्रो उमेरको वृद्धि र शोकलाई देखेपछि मेरो मन थामिएन। मेरो कुरालाई ध्यानले सुन र यसलाई राम्रोसँग बुझ। यो कुराले तिम्रो घर व्यवहारमा परिवर्तन आउनु हुँदैन। यसलाई तिमीले सामान्य रूपमा लिन सक्नुपर्छ। ऋषिका भूमिकाले म झन् झसङ्ग भएँ। उनी भन्न थाले, म लामो तीर्थयात्रामा थिएँ। सारा भारतवर्षका तीर्थस्थलहरूको भ्रमण सकी ब्रजतिर आउने क्रममा एकपल्ट मथुरा पनि पसिहालौँ भनी त्यता लागेँ। त्यहाँ मेरा एक परम मित्र अक्रूरजी राजा कंसका मन्त्री छन्। धेरै वर्षदेखि उनीसँग भेट भएको थिएन। तिनलाई भेट्न भनी उनको निवासमा पुगेँ। अक्रूरजीले मेरो साह्रै राम्रो स्वागत गरे, मान मनितो गरे, कुशल क्षेम सोधे। उनले ब्रजका विषयमा पनि सोधे, तर म धेरै कालदेखि ब्रजबाट टाढा रहेकाले यहाँको विषयमा बताउन सकिनँ। राति धेरै घडीसम्म कुराहरू हुँदै जाँदा अक्रूरजीले एउटा बडो रहस्यमय कुरा सुनाए। उनका कुराले म समेत चकित भएँ। तिनका कुरा सुन्दै जाँदा पत्यार पनि लाग्दै गयो। बोल्दा बोल्दै ऋषि गम्भीर र मौन भए। निकै बेरपछि भनौँ नभनौँ गर्दै उनले भने, मन्त्री अक्रूरले मलाई साह्रै अनौठो कुरा सुनाएका छन्। त्यो कुरा सुन्नासाथ म यता लागेको हुँ। संयोग नै भनौँ, ब्रजको प्रवेश मार्गमा मैले यी कुरा तिमीलाई सुनाइरहेछु। धेरै काल अघि मथुरामा राजा औकका दुई छोरा भए, उग्रसेन र देवक। उग्रसेनका 7 भाइ छोरा मात्र भए, जसमा जेठो थियो कंस। देवकका 9वटी पुत्री मात्र भए, जसमा जेठी पुत्री भइन् देवकी। उग्रसेनका पुत्र कंस र देवक पुत्री देवकी साह्रै मिल्ने दाजुबहिनी थिए। कंसको अति मिल्ने साथी थिए वसुदेव। कालान्तरमा कंसले आफ्नै प्रिय बहिनीको विवाह मित्र वसुदेवसँग गरिदिए। विवाह गरेर बेहुली अन्माउन लाग्दा कता कता कंसलाई मनमा एउटा त्रास उत्पन्न भएछ। तिनले भनेछन्, वसुदेव, तिमी मेरी बहिनीलाई लिएर यही मेरै दरबारमा बस, म तिम्रो लागि नयाँ दरबार बनाइदिन्छु। परन्तु वसुदेवले कंसको कुरा मानेनन्। कंसले जोडे गरेर विलाप गरेछन्। बहिनीले दाजुको विलाप देखेर साह्रै भावुक हुँदै वसुदेवलाई दाजुको भनाइ मान्न बाध्य गरिछन्। कंसले देवकी र वसुदेवका लागि सुविधा सम्पन्न दरबार तयार गरी अथाह सम्पत्तिले दरबार भरिदिए। अनेकौं दास दासीहरू राखिदिए। सुख सुविधाले परिपञ्च भए पनि उनीहरू एक किसिमले बन्दी जस्तो हुन पुगेछन्। 24 घण्टा उनीहरूमाथि निगरानी हुने।